हजुरहरू सबैजना नमस्कार। हजुरहरू कतिपय सरहरूले चाहिँ मैले रामेछापमा आँप रोपेर फलाएँ, यसरी फल्छ भन्दा पत्याउनु भएको छैन। यो चाहिँ हाम्रो रामेछापमै फलेको हो। यो चाहिँ भदौमा निक्लिन्छ, हेर्नुहोस्, साउनको अन्तिम अन्तिम भदौमा निक्लिन्छ, त्यतिखेर भाउ पनि पाइन्छ। यो रामेछापमै रोपेको आँप यसरी आफ्नो घर आँगनमा यसरी मजाले फलाउन सकिँदो रहेछ मालदह। मैले ल्याउने बिरुवा पनि यही खाले हो होइन। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। अब हामी यो खालको बिरुवा ल्याउँदैछौँ। पोहोर पनि कति ल्याएर वितरण गऱ्यौँ। जति पनि सस्तो खोज्नुभयो, 100-150को बिरुवा खोज्नुभयो क्या, गुणस्तरीय रोप्ने हो क्या, सस्तो खोज्ने होइन कि गुणस्तरीय खोज्ने। गुणस्तरीय बिरुवा ऊ बेलामै जमानामै यसलाई अलिक महँगै मूल्य हालेर ल्याइसकेपछि यस्तो राम्रो हुँदो रहेछ। हजुरले देख्न सक्नुहुन्छ यसरी मजाले फलेको छ होइन, गोला गोला। यो चाहिँ भदौमा निक्लिन्छ, साउनको अन्तिम भदौमा यसरी मजाले फलेको छ होइन। यो मालदा आँप हाम्रो रामेछाप 8 नम्बरमै फलेको हो क्या। यसरी उत्पादन गर्न सकिन्छ। बिरुवा चाहिँ गुणस्तरीय खोज्नुहोस्, सस्तो 100-150को नखोज्नुहोस् क्या। मालदा भन्दै कलकत्तेको बिरुवा नरोप्नुहोस्, यो खाले मालदा रोप्नुहोस्, राम्रोसँग आम्दानी लिनुहोस्। म त सफलता पाइसकेँ, अब हजुरहरूको पालो, हजुरहरू विचार गर्नुहोस् है। धन्यवाद। सानो छ।